सब्स्क्राइब गर्नुहोस् टेक्निकल दाजु युट्युब च्यानललाई, बेल आइकनमा दबाउनुहोस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ एपिसोडमा। आजको भिडियोमा हामी एउटा विशेष कुरा लिएर आएका छौँ। तपाईहरुले यस भिडियोमा कुनै पनि क्लिक गर्नुभएको फोटोलाई तपाईले बोल्ने बनाउन सक्नुहुनेछ। मैले फोटो स्पिकको बारेमा पहिला पनि भिडियो बनाइसकेको थिएँ भने यो यसमा एकदम एडभान्स लेभलको कुराहरू लिएर आएको छु। तपाईले यो भिडियो हेरेपछि कुनै पनि फोटोलाई स्पिक गर्न सक्नुहुन्छ, कुनै पनि फोटोलाई तपाईले बोल्न बनाउन सक्नुहुन्छ, तपाईले बोल्ने बनाएर आफ्नो फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा सेयर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ स्पिक पिक भन्ने। तपाईले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। तपाईले यो किसिमको आइकन भएको एप डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। सबैभन्दा पहिले तपाईहरुले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै पाउनुहुन्छ तपाईले यो किसिमको इन्टरफेस। तपाईको एप लोड हुन केही समय लाग्छ, तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको यो किसिमको इन्टरफेस खोलेपछि तपाईले यसलाई बिगिन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर टेक्स्ट लेखेर तपाईले भोइस रेकर्डिङ गरेर तपाईले गर्न सक्नुहुन्छ भने तपाईले यहाँनिरबाट एड फेस गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट तपाईले भोइस सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिरबाट कुन भोइसको कुन किसिमको तपाईले भोइस बनाउने तपाईले यहाँनिर छान्न सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सनहरू छन्, जस्तै यहाँनिर तपाईले देख्नुभएको छ विभिन्न अप्सन छ। यहाँनिर तपाईले कुन देश छान्ने पनि तपाईले यहाँ देशको ल्याङ्ग्वेज छान्न सक्नुहुन्छ भने तपाईले इफेक्ट पनि छान्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। यसलाई अहिले ब्याक गरिदिउँ। सबैपहिले तपाईहरुले यहाँनिर हामी भोइस रेकर्ड गरेर हेरौँ। तपाईले यहाँनिरबाट स्पिक टेक्स्ट लेखेर पनि त्यसलाई स्पिक गर्न सक्नुहुन्छ भने तपाईले यहाँबाट डाइरेक्ट भोइस पनि रेकर्ड गरेर गर्न सक्नुहुन्छ। यहाँनिर हामी भोइस रेकर्ड गरौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसलाई स्टप गरिदिउँ। हाम्रो प्ले गरेर हेरौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
हाम्रो यो किसिमको अडियो प्ले भएको छ। यसमा तपाईले कुनै पनि व्यक्तिको भोइस, तपाईले कुनै पनि व्यक्तिको फोटोलाई यसमा स्पिक गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर अप्सन छ एड फेसको, तपाईले एड फेस गर्नुपर्ने हुन्छ। यहाँ गर्ने बित्तिकै तपाईको अब ग्यालरी खुल्छ। तपाईले ग्यालरीमा सेभ गर्नुभएको कुनै पनि फोटोलाई तपाईले यसमा ल्याउन सक्नुहुन्छ। यहाँनिर अप्सन छ, तपाईले सबभन्दा पहिले यहाँनिर डोनाल्ड ट्रम्पको यहाँनिर डिफल्टमा आएको छ। तपाईले डोनाल्ड ट्रम्पलाई पनि प्ले गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर प्ले अप्सन छ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यसरी नै तपाईले कुनै पनि फोटोलाई स्पिक गर्न सक्नुहुन्छ। म डोनाल्ड ट्रम्पको फोटोलाई अलिक गराएको छु। यहाँनिर तपाईले देख्नुहुन्छ क्यामेरा, तपाईले क्यामेराबाट कुनै फोटो खिच्न सक्नुहुन्छ डाइरेक्ट। यहाँनिर ग्यालरीबाट पनि ल्याउन सक्नुहुन्छ। यहाँनिर ग्यालरीमा हामी क्लिक गरिदिउँ। ग्यालरीमा क्लिक गर्ने बित्तिकै यहाँनिर मैले विभिन्न फोटोहरू सेभ गरेको छु स्पिक गराउन लागि। जस्तै यहाँनिर मायाको राजेश हमालको, प्रधानमन्त्री केपी ओलीज्यूको, नरेन्द्र मोदीको फोटोहरू मैले ल्याएको छु। सबभन्दा पहिले हाम्रो राजेश हमालको फोटोलाई स्पिक गराएर हेरौँ। यसलाई ओपन गरौँ। यहाँनिर फोटो आइसकेको छ, तपाईँले देख्नु भएको छ यो फोटो थियो भने अहिले फोटोले आँखा झिम झिम गरेर तपाईँले देखिसक्नु भएको छ। यसमा एनिमेसन सुरु भइसकेको छ। अब यसलाई प्ले गरेर हेरौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यसरी राखेर फोटोलाई स्पिक गर्न सक्नुहुन्छ। तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। यहाँनिर सेभ भन्ने अप्सनमा गएर अब अर्को फोटो ल्याएर हेरौँ। एक्जाम्पलको लागि हाम्रो प्रधानमन्त्री केपी ओलीजीको फोटो ल्याएर हेरौँ। यहाँ तपाईँले कुनै पनि किसिमको फोटो ल्याउन सक्नुहुन्छ। त्यहाँनिर केपी ओलीजीको पनि मुन्टो हल्लिरहेको छ, टाउको आँखा झिमझिम गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। प्ले गराएर हेरौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यसरी तपाईँले कुनै पनि किसिमको फोटोलाई तपाईँले ल्याउन सक्नुहुन्छ। मैले ल्याएको छु यहाँ नरेन्द्र मोदीको फोटोलाई। यहाँनिर हेरौँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोटोलाई पनि स्किप गरेर हेरौँ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
यहाँनिर अब यो यसरी नै तपाईँले प्ले गर्न सक्नुहुन्छ।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
कुनै पनि फोटोलाई तपाईँले आफ्नो ग्यालरीमा भएको आफ्नो फोटोलाई र कुनै पनि फोटोलाई यसरी सेभ गराउन सक्नुहुन्छ। यसरी नै तपाईँले स्पिक गराउन सक्नुहुन्छ। राम्रो खालको एप हो, तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो मोबाइल फोनमा। तपाईँले कुनै पनि फोटोलाई यसरी बोल्ने बनाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ। तपाईँको सेभ भएपछि ग्यालरीबाट बस्छ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। राम्रो लाग्यो भने नाइस भिडियो र नराम्रो लाग्यो भने तपाईँले आफ्नो हिसाबमा नराम्रो लागेको कुरा लेख्न नबिर्सिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।